अब गएको साउन 17 गते एकजना अछाममा बस्ने भरत भण्डारी भन्नेले फेसबुकबाट चिनजान गरी प्रेमजालमा पारी विवाह गर्छु भनी यहाँ काठमाडौँ कोटेश्वरबाट भगाएर अछाम लग्यो। अब कहाँ गई छोरी भन्दा हामीले खोज तलास गर्दा त्यतिखेर लकडाउन थियो, कोरोनाको करह थियो, हामीले कहीँ जाने र खोज्ने हामीले चान्स पाएनौँ। पछि अब बिस्तारै खोज्न लाग्दा छोरीले केही दिनपछि एक हप्तापछि फोन गरी, बुवा हामी यता छौँ। आमालाई भने आमा म यहाँ छु, अब अछाममा ल्याएको छ भरत भण्डारीले, अब के गर्ने विवाह गर्छु भन्छ भने हामीले पनि अब उमेर पुगेकी छोरी 22-23 वर्ष भयो कि अब इष्टको छोरा हो लियो ठिकै छ, बिहा गरेर राख्छ भने ठिक छ भन्ने हामीले पनि त्यो अब स्वीकार्यौँ भनौँ। पछि हुँदा बिस्तारै उसको सासू घर परिवारहरूले उसले उसको लिएको मान्छेले टर्चर दिन सुरु गरे। आमालाई कतिखेर फोन गरेर भन्थे अरे यसो यसो गर्छ, टर्चर दिन्छ, कहाँ जाने भन्थे। तर हामीले सामान्य होला भन्ने सोच्यौँ। पछि मङ्सिरको महिना त्यसले भगाएर भारतको महाराष्ट्र पुणेमा लग्यो भन्ने सुनियो। अब किन लग्यो त भन्दा रोजगारीको लागि गएँ, त्यहीँ बस्छु भन्ने कुराहरू गर्यो अरे। त्यसले पनि म आमालाई फोन गरेर पछि छोरीले पटक पटक फोन गरेर आमालाई भन्थे घरमा, आमा मलाई त यसले साह्रै टर्चर दिन थाल्यो, मैले त ल हस् हस् हस्। अनि भन्थ्यो अरे आमालाई, आमा मलाई यसले साह्रै टर्चर दिन थाल्यो, म के गर्ने, अब फर्केर आउँ भने पनि हजुरहरूलाई कसैलाई सोधेर आइनँ, फर्किने आउने बाटो पनि छैन र यो घरमा बसौँ यहाँ बसौँ भने मलाई यसले सधैँ टर्चर दिइरहन्छ, सधैँ पिटिरहन्छ, तँलाई मार्छु मारिदिन्छु भन्छ, के गर्ने होला भनेर भन्थ्यो अरे आमालाई। आमाले लाजले हो या अब त्यस्तै थियो, कोरोनाको समय थियो, लकडाउन थियो, जान सकिएन, टाढा भयो जाने ठाउँ पनि। अब बिस्तारै हामी गएर त्यहाँ खोज तलास गरौँला, ऊ गरौँला, छोरीलाई उद्धार गरौँला भन्दै थियौँ। आजभन्दा ठ्याक्कै 12 दिन पहिला महाराष्ट्र भारतको पुणेमा आकोडी भन्ने ठाउँमा त्यो बस्थ्यो। अनि त्यसले हाम्रो भाइ बम्बई बिरारमा बस्छ एकजना चन्द्रप्रसाद तिमिल्सिना भन्ने, त्यसको मेसेन्जरमा तुलसी तिमिल्सिनाकै आइडीबाट एउटा भिडियो, 3-4वटा भिडियोहरू पिटेर टर्चर दिएका बेसरी त्यस्ता भिडियोहरू मार्छु भन्ने अडियोहरू पठायो। अनि त्यो देख्दा हामीले के हो त बुझौँ भनेर त्यो नम्बरमा फोन गर्दा नै तपाईँको छोरी त भागिसकी हराइसकी भन्छ। अनि त्यसले खासै खोज तलास गरेर म तपाईँलाई भन्छु भन्छ, खोजेको पनि छैन केही छैन। पछि भाइले त्यहाँ गएर खबर गरेर के हो त छोरीको अवस्था भन्दा भाइहरू त्यहाँ गए। त्यहाँ गएपछि होइन हामीहरू खोज्दैछौँ, कहीँ कतै गई होली, हामीले केही गरेको छैनौँ भन्छ। भिडियोहरू छन्, 4-4वटा भिडियो टर्चर दिएर बेसरी मानसिक शारीरिक तनाव दिएर पिटेका भिडियोहरू छन्। यो के हो त भन्दा होइन हाम्रो सामान्य घरेलु झगडा हो भन्छ। तर जो दिन त्यो भिडियोहरू बाहिरियो त्यो दिनदेखि छोरी बेपत्ता छ, न हाम्रो सम्पर्कमा छ न उहाँहरू हाम्रोसँग छैन भन्छ, छोरी कता गई त? अब प्रष्ट भिडियोले भन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, पिटेको छ, तँलाई मारिदिन्छु, हुन्छ म मार्छु, ढुक्क र भनेर भनेको छ। छोरीले भन्छ यस्तो पीडा दिएर मलाई कोठामा राख्नुभन्दा मलाई मारिदिनुहोस्, एकैचोटि मारिदिनुहोस् आनन्द होला भनेर छोरीले भन्छ। उसले भन्छ हुन्छ म मारिदिन्छु भनेर त्यस्तो भनेका भिडियोहरू बाहिर चाहिँ अब के गर्ने होला त भन्दा हाम्रो भाइ त्यहाँ जो बिरारमा बस्थ्यो त्यसलाई पठायौँ हामीले, चार पाँचजना भाइहरूले पठायौँ। त्यहाँ गएर होइन हामी एक महिनामा खोजेर दिन्छु भनेर एउटा जस्तै जग्गा या पैसाको लेनदेन जस्तै कागज गरेर हुन्छ एक महिनामा खोजेर तपाईँहरूलाई खबर गर्छु भन्नुभयो अरे त्यहाँ। अब त्यो कुनै जग्गा कुनै होइन मान्छे बेपत्ता छ त्यस्तो सार्वजनिक भएको भिडियोहरू जस्तो पिटेको छ होइन, अब त्यो हामीलाई चित्त बुझेन। अब इन्डिया गएर गरौँ, न हामीलाई त्यहाँको लोकल भाषा आउँछ, न हामीलाई त्यहाँ कुनै बोल्न आउँछ, न हामीलाई थाहा भएको छ। अब हाम्रो कुनै आफ्नो राज्यको निकाय होला त्यस्तो अपराध गरेर, किन काठमाडौँबाट भगाएर अछाम लग्यो, 3 महिना अछाम राख्यो, त्यहाँपछि त्यसले भगाएर भारतको महाराष्ट्र पुणेमा लग्यो, त्यहाँपछि आजभन्दा 12 दिन पहिला बेपत्ता गर्यो। अब बेपत्ता त्यसैको ओछ्यान त्यसैको घरबाट साँझ कुटपिट भएको छ, बिहान छोरी छैन भने कहाँ गयो त? त्यो प्रष्ट भिडियोले भन्छ। भन्दा हाम्रो निकायले खोज्दा मैले एउटा निवेदन गौशाला गएँ, गौशालाको वकिललाई सोद्धा होइन तपाईँ बानेश्वरबाट भगाएको भने बानेश्वर जानुहोस् भन्नुभयो, एउटा निवेदन दिनुभयो। मैले बानेश्वर बिटमा नयाँ बानेश्वरको प्रहरी टोलमा गएर निवेदन दिन खोजेँ, उहाँहरूले होइन यो घटना यहाँ भएको होइन, यो घटना त इन्डिया भएको हो, फेरि भागेको अछामबाट, तपाईँ अछाम जानुहोस् भन्नुभयो। अनि म यहाँबाट जान सक्ने सम्भव पनि भएन, किनभने सानो व्यवसाय गरेर खान्छु म पनि, हामीले पनि केटाकेटीहरू पाल्न पर्ने हुन्छ, अनि त्यो भएर हामी जान सकेनौँ। अब के गर्ने भन्दा यता सुर्खेतमा बस्ने मेरो भाइ देवानन्द तिमिल्सिना भन्नेलाई पठायौँ हामीले निवेदन दिए, जानकारी गरा मोहनसेनमा जिल्ला प्रशासन कार्यालय अछाममा भनेर। त्यो भाइ अछाम गएर निवेदन दिए, निवेदन किटानी जाहेर दिन खोज्दा होइन हामी किटानी जाहेर लिन सक्दैनौँ, तपाईँहरू ठाडो सादा निवेदन दिनुहुन्छ भने दिनुहोस्, नभए किटानी हामी लिँदैनौँ, नभए इन्डिया जानुहोस् भन्नुभयो। अब इन्डिया किनभने हाम्रो आफ्नै देशको निकायले सुन्दैन भने अब इन्डिया गएर हामीले कसरी त्यो उद्धार गर्न सक्छौँ, कसरी त्यो मान्छेलाई हामीले गर्न सक्छौँ, जब राज्यको निकायले नै सक्दैन भने होइन। त्यो चित्त बुझेन। हामीले सादा निवेदन त दियौँ, उहाँले लिनुभयो, डिएसपी सरले हामी खोज तलास गर्छु भन्नुभयो अरे, चित्त बुझेन। अब के गर्ने भन्दा मैले यो न्युज 24 सिधा कुरा जनतासँग एउटा गोविन्द कंवर भन्ने भाइलाई सरलाई फोन गरेँ। उहाँले भन्नुभयो त्यो होइन तपाईँ सिआइबीमा जानुहोस् भन्नुभयो।
अनि म त्यो सिआइबीमा गएँ, सिआइबीको डिएसपी साहबसँग सल्लाह गरेँ, होइन हाम्रो यसमा पर्दैन, किनभने हाम्रो यो चेलीबेटी हो, इन्डिया लग्यो बेचबिखनको उसमा जान्छ, तपाईँ मानव बेचबिखन बबरमहलमा जाऊ भन्नुभयो। म त्यो निवेदन लिँदै बबरमहलमा गएँ। उहाँले भन्नुभयो ठिक छ, उहाँले के गर्नुभयो राम्रो उस गरिदिनु भयो, तपाईँहरूको हामी सहयोग गर्छौँ भन्नुभयो। हामीहरूसँग भएका भिडियोहरू अडियोहरू उहाँले लिनुभयो, हाम्रो जो भनेको हाम्रो कुरा सुनिदिनु भयो। पछि उहाँले सरकारी वकिलसँग सल्लाह गर्दा होइन यो केस त म यो महानगरीय प्रहरी टेकुले लिनुपर्छ, हामीले त केही गर्न सक्दैन, हाम्रो उसमा पर्दैन, चेलीबेटी बेचबिखनमा चाहिँ हामीले हेर्छौँ भन्नुभयो। फेरि हामी टेकु गयौँ, टेकुको डिएसपी साहबले भन्नुभयो होइन हाम्रो त हुँदै होइन यो, तपाईँहरू यो मानव बेचबिखनमा पर्छ, तपाईँ त्यहाँ जानु। फेरि हामी त्यहाँ गयौँ। अब त्यहाँ जाँदा कहिले हामी टेकु जान्छौँ, कहिले हामीलाई बबरमहल पठाउँछ, कहिले कहीँ पठाउँछ। आखिरी हामी सर्वसाधारणलाई हाम्रो भएको अन्याय, हामी मान्छे जो हाम्रो मान्छेलाई बेपत्ता बनाएको खास निकाय हेर्ने को हो त? हामीलाई सरकारले जवाब चाहियो, किनकि हाम्रो मान्छे आज 12 दिनदेखि बेपत्ता छ। हामी अहिलेसम्म हाम्रो घर परिवारमा सारा अहिलेसम्म मान्छे खाना खाएको छैन, आमा रोएर उता बेहोस छन्, अब दाईहरू पनि बिचरा पागल जस्तो हिँडिरहेको छ। अब हामी एक निकायमा गए अर्को निकायमा पठाउँछ, अर्को निकायमा गयो अर्को निकायमा पठाउँछ। म एकचोटि हुँदै हुँदैन, अब त मैले त मन्त्रालय पुग्नुपर्छ क्या भनेर परराष्ट्र मन्त्रालयमा पुगेँ। उहाँहरूले के भन्नुभयो भने त्यो होइन मानव बेचबिखनमा जानुहोस् त्यहीँ गरिदिनु। अब कसैले सुन्दैन, हाम्रो किटानी दिएको छैन, यी गोजीमा हालेर हामीले यी निवेदनहरू बोकेर हिँडेको छौँ। हेर्नुहोस् यी निवेदनहरू छन्, अब हामीसँग भिडियो चाहिँ हेर्नुहोस्, यो कसैले लिन मानेको छैन। आखिरी हाम्रो मान्छेलाई नेपालबाट भगाएर इन्डिया लैजाने अपराधीलाई समाउने निकाय कुन हो त? के नेपालमा कुनै राज्यको दायित्व बन्दैन? के हामीले सर्वसाधारण मान्छेले भागिरहन पर्छ भनेर तपाईँहरूलाई बोलाएर आफ्नो कुरा राख्नको लागि मैले आज यो पत्रकार सम्मेलन गर्न अनुरोध गरेका थिएँ। जसरी हुन्छ हाम्रो छोरीलाई त्यसको अवस्था के छ छानबिन गरी त्यो भरत भण्डारी भन्ने भूमिनन्द भण्डारीको छोरालाई अब छानबिन गरी यदि त्यसले कसुर गरेकै हो, किनकि राति पिटपिट गरेको भिडियोहरू छन्, टर्चर दिएका भिडियोहरू छन्, बिहान छोरी छैन भने त्यसैको हुनुपर्छ कुनै न कुनै भन्ने हाम्रो शङ्का हो। या त त्यसले मार्यो, या त त्यसले बेच्यो, या कुनै त्यसले मर्न बाध्य बनायो, त्यसले टर्चर दिएर, त्यो हाम्रो आशंका छ। यो सरकारले त्यसलाई नियन्त्रणमा लिई छानबिन गरी कानुनी कारवाही गरिदियोस् भन्ने हाम्रो माग हो।
जो भगाउने केटाको परिवारसँग चाहिँ तपाईँले के सम्पर्क गर्नुभयो?
अब परिवारसँग हामीले सम्पर्क गरेका छैनौँ। अब केटासँग मैले सम्पर्क गरेको, किन यो गर्यो छोरी खोइ त भन्दा तपाईँको छोरी त भागी गई भन्छ। खोइ भागी गई भने त खोइ त यो भिडियो के हो त भन्दा, हजुर
भरत पनि सम्पर्कमा हुनुहुन्न भन्नाले भरत भण्डारी जसले भगाए उहाँ पनि सम्पर्कमा हुनुहुन्न अहिले कि के छ?
हजुर अब नम्बर छ उसको, सम्पर्कमा फोन गरे उसको दाइ भाइले उठाउँछ, के हो त यो छोरी खोइ भन्दा खोइ तपाईँको छोरी भागी कता गई, कोही गई कहाँ गई भने छोडेर गई, सामान्य घर झगडा हो भन्छ। त्यत्रो टर्चर दिएको छ, त्यो टर्चर दिएको दिनदेखि नै छोरी छैन भने हामीले किन
भरत चाहिँ त्यसो भए उसकै घरमा छ कि के छ?
भरतमा होइन महाराष्ट्र पुणेको आकुर्डी भन्ने ठाउँमा छ।
ए जस्तो तपाईँ त भन्नाले तपाईँ तुलसी चाहिँ तपाईँको भतिजी नै पर्नुहुँदो रहेछ, भतिजी पर्नुहुँदो रहेछ होइन?
मेरो भतिजी दाइको छोरी।
तपाईँ चाहिँ अङ्कल होइन?
हजुर अब बुवा यहीँ हुनुहुन्छ, आमा गाउँमा हुनुहुन्छ।
उहाँकै बुवा आमा चाहिँ कहाँ हुनुहुन्छ त? ए बुवाले पनि केही कुरा राख्दै हुनुहुन्छ?
त्यो हो, राख्नुहुन्छ, उहाँले पनि राख्नुहुन्छ।
त्यो भिडियो चाहिँ कसरी उपलब्ध भयो हजुर?
त्यो भिडियो छोरीकै आइडीबाट हाम्रो एउटा त्यही महाराष्ट्र बिरारमा बस्ने एउटा भाइको मेसेन्जरमा आयो। अब त्यो भिडियो आइसकेपछि हामीले के हो त खबर भनेर बुझौँ भनेर बुझ्न थाल्यौँ। बुझ्दाखेरि होइन तपाईँको छोरी त कता भागिसक्यो भन्यो।
ए भनेपछि यो अलिकति पब्लिकली सुन्न मिल्छ? सुन्न मिल्दैन होइन? के छ अलिकति देखाउनुहोस्
मिल्छ मिल्छ, भिडियो पनि छ अडियो पनि छ, मिल्छ।
त्यो माइक्रोफोनले छेउमा लानुहोस् त,
लाउड।
लाउड लाउड गरिदिनुहोस्। सिधा नहल्लाइराख्नुहोस् ल।
हस्।
तपाईँको भतिजी अनि त्यहाँ चाहिँ अर्को व्यक्ति चाहिँ को हो? कुट्ने चाहिँ को होला?
भगाउने मान्छे भरत भण्डारी।
भरत हो? भरतले यहाँ कुटपिट गरिरहेछ।
हजुर त्यो महाराष्ट्रको पुणेमा कुटपिट गरेको दिनबाट बेपत्ता छ छोरी। अहिलेसम्म कसैको हामीले खोज्न सबै ठाउँमा खोज्यौँ, इन्डियाको सबै ठाउँमा खोज्यौँ, नेपालको सबै ठाउँमा खोज्यौँ, आफन्त भएको ठाउँमा खोज्यौँ, कतै पनि छैन। अब यो भिडियोले प्रष्टै भन्छ राति यस्तो कुटपिट भयो, बिहान छोरी छैन भने छोरी कहाँ गई त? हामीलाई अरू केही कि त छोरीको लास चाहियो कि त सास चाहियो।
के का लागि लगाए? के का लागि लगाएको?
ल अर्को बजाउनुहोस्।
पहिला अडियो छ, पछि सुन्नुहोस् अडियो। त्यसले आफैले भनेको छ म मारिदिन्छु तँलाई। उसले भन्छ मलाई टर्चर दिएर राख्नु भने मलाई मारिदिए भन्छ। हुन्छ चिन्ता नगर म मारिदिन्छु भन्छ।
ठिक छ, त्यही सुन्नु।
के वाला लिनु?
मिलेन के हुन्छ? केबल मिलेन।
मिलेन।
आउँछ आउँछ आउँछ।
ल बोल।
मारेर देखा, मार्ने कुरो कन्टिन्यू गर्नु, हान्न किन स्टप गरे?
आस्ते बोल।
आस्ती बोल।
बोल्ने मान्छे।
बोल्ने अधिकार छ मेरो, बोल्ने ठाउँमा त बोल्नु पऱ्यो नि।
के अधिकार छ?
के अधिकार छ कि छैन?
के को अधिकार?
हान्ने मलाई हात उठाउने अधिकार हुन, मैले बोल्ने अधिकार छैन। कन्टिन्यू हान्ने अधिकार छ कि छैन?
के को अधिकार? तेरो अधिकार तँलाई बोल्ने अधिकार कसले दियो?
मलाई हान्ने अधिकार कसले दियो?
मैले दिएँ।
मलाई मार्ने सिधै मार्ने।
मेरो हैसियतले दियो।
तेरो हैसियतले दिइसकेपछि मलाई उल्टा सिधै मार्ने कुरो।
मेरो हैसियतले दियो। ल हाने पनि भिडियो गरेको के अरे? हाने पनि भिडियो गरेको छु म। हाने पनि भिडियो गरेको छु यहाँ। हाने पनि।
यसरी हान्नु, यसरी हान्नु भने।
के
मार्दिनु, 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 यसरी हान्नु, यसरी हान्नु न।
ज्ञानी।
हान्नु न, अझै हान्नु न, अझ हान्नु न, अझै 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 हान्नु न, हान्नु न, अझै अझै हान्नु भने हात किन राख्छ?
यो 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 यो
कन्टिन्यू हान्नु न, अझै हान्नु न, हान्नु, अझै हान्नु भने, हान्नु भने तपाईँलाई हान्नु, अझै हान्नु, अझै हान्नु, हान्नु भने, अझ हान्नु भने, अब सुन्नु हान्नु भने, तपाईँलाई हान्नु भने चुपचाप सुन्नु न।
यो यो के गर्ने?
अझ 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 हात छोड्छु, अझ अझ हान्नु, अझ हान्नु, अझ अझ हान्नु भने, अझ हान्नु भने, हान्नु भने, अझ किन किन मलाई हान्नु भने, अझ अझ हान्नु, हान्नु भने, हान्नु न, किन किन हान्नु भने, हान्नु भने, हान्नु भने, हान्नु भने, हान्नु भने, हान्नु भने, मैले के भने मैले तपाईँलाई हान्नु कि हान्नु भने, हान्नु भने कि नै, हान्नु भने कि नै मैले तपाईँलाई हान्नु भने तपाईँले मलाई हान्नु हान्नु भने हान्नु
हात छोड्छ, हात छोड्छ, हात छोड्छ। ल हान त, अझ हान त, अझ हान त, अझ हान त। यो ल हान त, ए आवाज बन्द, आवाज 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 बन्द, आवाज बन्द कर, आवाज बन्द कर, आवाज बन्द कर, आवाज बन्द कर।
हान्नु भने अझै हान्नु, अझै हान्नु, हान्नु न, अझै हान्नु, अझै हान्नु,
ल ल बाटा बोल।
हान्नु भने, हान्नु अझै, अझै हान्नु, हान्नु न, अझ हान्नु।
ल हान्ने हान्ने अझ हान्ने। क्या गर्ने गर भने त। उठ उठ।
अर्को छ कि अर्को?
जा नाङ्गी जा, जा जा नाङ्गी जा, जा नाङ्गी जा, नाङ्गी जा भने तँ नाङ्गी जा, तैँले नाङ्गी गरे जा।
त्यसै राति खिचेको हो यो, एउटै ड्रेसमा छ, एउटै अर्को पोजिसनमा छ।
तँलाई केका लागि बोल्यो? केका लागि? केका लागि बोल्यो? केका लागि? हँ? केका लागि? आजका लागि 2 दिन बोली, तँले केका लागि बोली? हँ? कि मैले हाले आउँ क्या? कि मैले हाले आउँ क्या? कि मैले हाले आउँ क्या? मैले हाले आउँ क्या? कि मैले हाले आउँ क्या? कि मैले हाले आउँ क्या? हँ? जति पायो त्यति बेला, जति पायो त्यति बेला गर्ने आउने, गर्ने आउने, जति पायो त्यति बेला पुकार ल्याउन्। केका लागि लगायो आउने? हँ? केका लागि लगायो आउने? केका लागि लगाए? केका लागि लगाएको? हँ? केका लागि लगाएको नि? यो चुडी फुटाइकन केका लागि लगाएको नि? हँ? ल गर। जे गर्ने गर न। तँलाई गर भने गर। के गर्ने गर। ल गर। के गर्ने गर।
अब त्यो भिडियो हामी पछि ट्रान्सफर गरौँला नि, होइन?
जति पाए लुगा आजका लागि।
अनि हामीलाई यो कुनै भिसिबी सान्न र कुनै किसिमको उहाँसँग भएर बाप भएर गरेको होइन। हामी एउटा माइती र बाबु भएको दायित्वले अब यो किनभने अब यो यस्तो जघन्य अपराध गरेको अब हामीले सुनिदिने निकाय कुन हो र हाम्रो नेपाल सरकारले हाम्रो कुरा सुनिदियोस् र हाम्रो छोरीको उद्धार गरोस् र त्यो निज भरत भण्डारी भन्ने मान्छेलाई नियन्त्रणमा लिएर त्यसलाई अनुसन्धान गरेर अब छानबिन गरेर त्यसले साँच्चै नै हाम्रो छोरीलाई बेपत्ता पारेको रहेछ भने नेपालको कानुनअनुसार कारबाही गरिदियोस् भन्ने हाम्रो माग हो। अब हामी यही भन्न चाहन्छौँ। त्यो हो।
हस्, अब अर्को उहाँको बुवालाई बोल्न दिउँ।
ल बुवाले केही बताइदिनुहुन्छ?
उहाँ बोल्न सक्नुहुँदैन अलिक।
म बुबा हुँ।
बोल्न सक्दिनँ। छोरीको आज 12 दिन भइसक्यो सर, के गर्ने, बोल्ने यस्तो अवस्था आउँदैन। घर बुढी पनि त्यस्तै भएको छ। के गर्ने सर, यहाँ माथि बगाएर कोटेश्वरबाट बगाएर लग्यो सर। हामीलाई 3 दिनपछि हामी पुलिस चौकी गर्नका लागि तयार भएको थियौँ। त्यो यहाँ कोट होस्टेलमा काम गर्थे, उहाँ विद्यार्थीहरू त्यो काम गर्थे। उहाँ टिचरले भनेको हामी त्यसलाई खिचिदिन्छु भनेको। अब 3 दिनमा फोन गरेर मायाले हामीलाई फोन गरे होइन सर, मायाले फोन गरेर हामीले ल यहाँ म विवाह गर्छु भनेर भण्डारी ल्याइसक्यौ अब भनेर पनि हामीलाई किन सोली डोली चलेको इष्ट।
लग्यो भन्नु, लग्यो लगेर तिमीहरू बेपत्ता पार्यो।
अब एकको अर्काको घरमा जाने उमेर पनि भइसकेको छ, एक अर्काको घरमा नगएर हुन्न, छोरी भइसकेपछि पनि अब हामीले त्यही छोडिदियौँ।
धेरै धेरै लामो कुरा नगर, भन्नु, केसमा जानुहोस्।
त्यहाँ त्यस्तो गर्दा गर्दा भाइलाई म भनिसकेको कुरा त्यही नै हो सर।
त्यो हराएको दिन के भएको थियो त्यो बताउनु होला नि।
अब धेरै
भन्नाले तपाईँहरूलाई केही भन्नुभएको थियो कि उहाँले, तपाईँको छोरीले?
हराएको थियो सर, हामीलाई केही पनि थाहा भएन सर। 3 दिनपछि मायाले फोन गरेर मात्रै थाहा भएको। हामी पुलिस चौकी गर्नलाई तयार भएका थियौँ। अब कुराकानी भाइले त्यही भनिसक्यो सर। अब बोल्ने चाहिँ अब हामीलाई अलिक गाह्रो पर्छ।
उहाँले बोल्न
हस् हस्।
हस् हस् हस्, भयो।
मैले त्यो राखिसकेको थिएँ, बाबा अङ्कलले राख्नुहुन्छ अलिकति।
उहाँ चाहिँ को पर्नुहुन्छ?
अङ्कल हो,
अङ्कल हो। ल
उहाँले राख्नु
सम्पूर्ण मिडियाकर्मीहरूमा नमस्कार।
अलि नजिक
सर अलि अगाडि आएर बोलिदिनु न।
लाउड है।
नजिक अलि नजिक।
अछाम मगलसेन नगरपालिका वडा नम्बर 6 बस्ने भरत भण्डारीले हाम्री भतिजीलाई, मेरी भतिजीलाई फेसबुकमा लभ चिनजान गरी तैँले मसँग बिहा गरिनस् भने म आत्महत्या गर्छु, मर्छु भन्ने दबाब दिएर फेरि आफ्नो घरमा लिई 3 महिना राखी। त्यसपछि इन्डिया लगेको 2 महिनापछि आज 12 दिन भयो। कुटपिट र यातना दिएको भिडियो हामी कहाँ सार्वजनिक भयो। त्यो दिन हामीले खबर गर्दा मेरो भतिजी बेपत्ता छ। हामीले नेपाल सरकारका विभिन्न निकाय धाउँदा पनि हाम्रो कुरा अहिलेसम्म कुनै निकायले नसुनिदिएको कारणले सम्पूर्ण मिडिया मार्फत नेपाल सरकारलाई पनि केही दबाब पुगाओस् र हाम्रो भतिजी न्याय मिलोस् भन्ने उद्देश्यका साथ हामी आज यो रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। आज 12 दिन भइसक्यो, हामीले न खान पाएका छौँ न सुत्न पाएका छौँ। नेपाल सरकारले यस्ता हत्यारा, बलात्कारी र मानव बेचबिखन गर्नेहरूलाई पनि कारवाही गर्दैन भने यो नेपाल सरकार भएको पनि के अर्थ? हामी नेपाल सरकारका रैती अथवा हामी जनता हौँ भनेर हामीले भन्नुको पनि के अर्थ? त्यस कारणले यो भरत भण्डारी लगायत त्यसको दाजु झड्पे भण्डारी भन्ने जगदीश र त्यसकी भाउजू पारू भण्डारी भन्ने पार्वती, त्यो 3 जनाको मिलिमतोमा मेरी भतिजीलाई बा मारे बा यिनीहरूले बेचबिखन गरे। यी 3 जनालाई कानुनी कारवाहीमा ल्याएर अनुसन्धान गर्न आवश्यक छ र यही मिडियाहरूले पनि हामीलाई यति सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई पनि हाम्रो यो कुराहरू सुनिदिन र केही पहल गरिदिन हार्दिक अनुरोध गर्दछु। अब धेरै कुराहरू त हाम्रो दाइले राखिसक्नुभयो, के के भयो के के भयो सबै कुराहरू भनिसक्नुभयो। मेरो कुरा यति नै हस्।